दर्जानी चिन्ह लगाएपछि भावुक भए आईजीपी दानबहादुर कार्की, बोल्दा बोल्दै भक्कानिए। नवनियुक्त प्रहरी महानिरीक्षक दानबहादुर कार्की दर्जानी चिन्ह लगाएपछि सम्बोधन गर्ने क्रममा आफ्ना भावनाहरूलाई नियन्त्रण गर्न सकेनन्। उनी भक्कानिए। सम्बोधनको सुरुमै उनको गला अवरुद्ध भयो। उनले म सर्वप्रथम राष्ट्र र नागरिक सेवाका क्रममा वीरगति प्राप्त गर्नुभएका भन्दै थप गर्दा बोल्न सकेनन्। अगाडि रहेको टिस्यु पेपरले आँखा र नाक पुछे अनि बल्ल फेरि बोल्न थाले। कार्कीले आफूले पाएको जिम्मेवारीलाई पारदर्शी, जवाबदेही र नागरिक केन्द्रित भएर सेवाको रूपान्तरणमा समर्पित रहने प्रतिबद्धता जनाए। उनका अनुसार प्रहरी संगठनलाई अधिक व्यवस्थित, शुद्ध र जनअनुकूल बनाउने आफ्नो प्राथमिकता रहनेछ। प्रहरी नियमावली अनुसार 30 वर्ष सेवावधि पूरा भएका कारण अघिल्ला आईजीपी चन्द्र कुमेर खापुङ 26 गते राति 12 बजेबाट अनिवार्य अवकाशमा गएका थिए। त्यसअघि नै कार्तिक 25 गते बसेको मन्त्री परिषद बैठकले कार्कीलाई नेपाल प्रहरीको सर्वोच्च पदमा नियुक्त गर्ने निर्णय गरेको थियो। कार्कीले आजदेखि औपचारिक रूपमा नेपाल प्रहरीको सम्पूर्ण कमान्ड सम्हालेका छन् र उनको प्रारम्भिक सम्बोधनले संगठनभित्र भावनात्मक तर सशक्त नेतृत्व आउने संकेत देखिएको छ।